आक्सुको नेतृत्वमा असम गोर्खा सम्मेलन र असम नेपाली साहित्य सभाले आज असमका मुख्यमन्त्री सर्बानन्द सोनोवालसँग भेट गर्यो। भेटवार्ताको क्रममा गोर्खा नेतृत्वले सोनोवाल मन्त्रीमण्डलमा एकजना पनि गोर्खा सदस्य अन्तर्भुक्ति नगरेको, बोर्ड र निकायमा एकजना पनि गोर्खालाई अध्यक्षको रूपमा नियुक्ति नदिएको र हालै राज्य सरकारले पेश गरेको बजेटमा गोर्खाहरूको केही पनि कल्याणकामी योजना नराखेकोमा आक्रोश पोखे। आक्सुका सभापति प्रेम तामाङको नेतृत्वमा गएको एउटा टोलीले मुख्यमन्त्रीसँग भेटवार्ता गरेर एउटा ज्ञापन पनि सुम्पियो। यी गोर्खा सङ्गठनले सुम्पिएको ज्ञापनमा गोर्खाहरूलाई जनजातिको मान्यता दिलाउने विषयमा राज्य सरकारको सिफारिस, गोर्खा स्वायत्त शासन अति चाँडै गठन गर्नुपर्ने, मन्त्रीमण्डलमा एकजना गोर्खा सदस्यको अन्तर्भुक्ति, एपिएससीमा एकजना गोर्खा सदस्यको अन्तर्भुक्ति, मेडिकल र इन्जिनियरिङ संस्थानहरूमा गोर्खाहरूलाई आरक्षण, एनआरसीमा बिना शर्त गोर्खाहरूको नाम अन्तर्भुक्तिका साथै गोर्खाहरूका विभिन्न समस्या समाधान गर्ने माग गरेका थिए। असम विधानसभाको मुख्यमन्त्री कक्षमा भएको यस भेटवार्तामा असम सरकारकी मुख्य सचिव टीवाई दास, मुख्यमन्त्रीका प्रेस उपदेष्टा ऋषिकेश गोस्वामी थिए भने अगोसका मूल सचिव किशोर उपाध्याय, अन्य शासकका मूल सचिव रुद्र बरालका साथै आक्सु र अगोसका केन्द्रीय नेतृत्व उपस्थित थिए। हुन त यसअघि पनि आक्सु र अगोसले विभिन्न समयमा मुख्यमन्त्रीसँग भेटेर यी समस्या राखेका हुन्, तर आजसम्म सरकारले समाधानका निम्ति कुनै पहल गरेको थिएन। अब यसपछि सरकारको भूमिका कस्तो हुनेछ त्यो भने महत्त्वपूर्ण हुनेछ। ब्युरो रिपोर्ट, गोर्खा ध्वनि।